हेलो गाइज, आज चाहिँ हामी जानेवाला छौँ 25 केजिको बोरा चामल बोकेर यस्तो अप्ठ्यारो ठाउँमा हैन, यस्तो अप्ठ्यारो ठाउँमा भिड गरेको ठाउँमा हालत कस्तो खराब हुनेवाला छ भनेपछि तपाईँहरू बुझ्न सक्नुहुन्छ भन्नाले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, हैन। के खानेवाला छौँ बाटोमा, कस्तो ठाउँमा भिडवाला ठाउँमा जानेवाला छौँ, पुरा हालत चाहिँ एकदम खत्तम हुन्छ हैन। त्यो साथीहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, भिडियोतर्फ लागौँ त है। ल साथीहरू, अब हाम्रो यात्रा चाहिँ रातिको 3 बजेबाट चाहिँ स्टार्ट भएको छ हैन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब हामी त अब लाग्यौँ त बोरो बोकेर।
हामी चाहिँ होइन यहाँबाट यो खोलाबाट माथि डाँडा जानुपर्छ होइन, एकदमै गाह्रो छ। अब यहाँबाट खोला झरेर खोलाबाट चाहिँ माथि जानुपर्छ होइन, एकदम उता गएर फेरि उताबाट अझै उता हिँड्नुपर्छ होइन, निकै गाह्रो छ। अब यही हो, अब बिहानको अहिले चाहिँ 5:30 भएको छ। 5:30 बजे चाहिँ हामी यता पुगेको छौँ। अब एकछिनमा खोला पुगेर त्यहाँबाट चाहिँ माथि जान्छौँ नि त, के छ त। ढुङ्गाको साँगु ओइ मिलाएर जा है बिस्तारै बिस्तारै, एकदम नाच झुक्क्याउँछ भारीले। Good good. ओइ मा ए त्यो टोटाकानीबाट छिर्यो भने त सकियो त। गाह्रो पनि यस्तो ठुलो छ। यत्रो भारी बोक्नु पर्ने छ होइन। ठिक छ नि केटा। अब नुन खुर्सानी लगाएर यो चाहिँ अन्डा खाएर अनि उकालो हिँड्नुपर्छ। अहिले ज्यान पनि सन्चो छैन होइन, रुगा लागेको छ। अब हामी चाहिँ हो बग्राबाट चाहिँ धेरै माथि आइसकेको छौँ। अब घाम पनि उतापट्टि मध्ये आइसकेको छ। अझ हामी जानुपर्ने हो माथि कति हो कति हो, अब धेरै टाढो छ होइन। अब हिँड्दा हिँड्दै चाहिँ बोल्न सकिँदैन होइन, पुरै सास आउँछ क्या, झन् रुगा लागेर झन् पुरा एकदम बिजोग भएको छ ज्यान चाहिँ होइन। अब त्यही हो साथीहरू। अब खोला पनि अब निकै टाढा तलै छ खोला पनि। अब हामी चाहिँ माथि अझै हिँड्नुपर्छ, हामी 3 किलोमिटर जति चाहिँ हिँड्नुपर्छ उता डेरा पुग्नको लागि चाहिँ 3 किलोमिटर। हामी चाहिँ उता त्यो हिमाल छ हो, त्योभन्दा अलिक तल साइडबाट आएको, राति हिँडेको थियौँ होइन, रातिको 3 बजे। अब त्यहाँबाट चाहिँ यहाँ खोला आयो, खोलाबाट चाहिँ यहाँ पुगेको छ। अब यहाँबाट चाहिँ माथि पुग्न चाहिँ अब कति टाइम लाग्छ होइन थाहा छैन, अब टाइम चाहिँ लाग्छ होला। उफ, एकदम सास फुलेर चाहिँ केही पनि भएको छैन क्या, एकदम बिजोग भएको छ क्या। एक टोको तैँको त हान है। ए ल, हामी चाहिँ अब नास्ता खाने ठाउँमा चाहिँ पुगिसकेको छौँ। अब होटल त छैन यतातिर, होटल त सम्झिने हो, अब आफै बोकेर ल्याएको थियौँ होइन। यसको कति पऱ्यो अरे, 200 रुपियाँ होइन, 200 रुपियाँ होइन प्याकेटको यहाँ पर्छ लेकतिर। अब हामी चाहिँ एकदम माथि टपमा आइसकेको छौँ। अझ यहाँबाट अझ माथि चुचुरामा जानुपर्छ, माथिको चुचुरामा होइन, अझै हिँड्न अझ बाँकी नै छ। यस्तो गर्न यो यहाँमाथि हेर्न पानी हाल बिर्कामाथि बिजाउँदै खाँदै गर्नुलाई क्या मिठो हुन्छ, एकदम मिठो हुन्छ। यसरी खायो भने चाहिँ पुरा मिठो हुन्छ क्या। बादल पनि खतरा आएको ल। खाँदा खाँदै घाम पनि लागिसक्यो होइन। अब एकछिनमा रेस्ट गरेर चाहिँ हामी चाहिँ जानेवाला छौँ। आइयामा कडक्स क्या हो त, माउन्टेन ड्यू।
माउन्टेन ड्यू डरको अगाडि जित्छ।
अझ यहाँनिर हेर्न अब नजिक ल्याउन
माउन्टेन ड्यू डरको अगाडि जित्छ।
जित त भइहाल्छ नि खाना पाएपछि।
त्यही हो।
हामी चाहिँ अब उता कता कताबाट आएको होइन। अब यहाँबाट चाहिँ अब अलिकता तेर्सो तेर्सो जानुपर्छ, तेर्सो तेर्सो। अब एक दिन यसो न सुत्दिउँ कि भनेको त निन्द्रा पनि लागेन, माकडक्स के हो यार। अनि अब यसो भ्यू हेर्दाखेरि चाहिँ भ्यू हेरौँ होइन। ए देख्न सक्नुहुन्छ यो भाइ चाहिँ मजाले सुतेर पनि उठिसकेको छ। हाँस्यो मजाले, निन्द्रा लागेन भाइ?
लाग्यो लाग्यो नि।
निन्द्रा लागेन। ए यो साथीहरू होइन, लाइफ भने चाहिँ अब यत्रो यत्रो कट्ठा चामल बोकेर आउँदाखेरि त अब गोले लागिहाल्छ, थोक लागिहाल्छ। अब यहाँबाट चाहिँ अलि नजिकै छ भन्नाले चाहिँ यति चाहिँ हिँड्नु पर्दैन क्या, अब यति उकालो चाहिँ हिँड्नु पर्दैन। अब टाढो त टाढै छ, अब अलि केचो केचो जानुपर्छ, ठिकै छ। अब पानी पनि भेटिन्छ होला, पानी पनि एकदमै प्यास लागेको छ होइन। एकछिन उता गएर चाहिँ अब पानी भेटिन्छ होला। ओहो एकदम थकाइ लाग्यो क्या, त्यही भएर चाहिँ यसो सुत्दिउँ कि भनेको निन्द्रै नलागेर झ्याउ लाग्दिरहेको क्या। त्यही हो साथीहरू। ल ल भाइ क्यामेरामा आइज, क्यामेरामा आइज, आइज, तल तल आइज न यहाँ आइज। के हुलिया बनाएर हिँडिरहेको, कहाँ जानु लागिस् त? व्यापारी बहिनी हिँडिरहेको झोला त खतरा बोकेको त।
व्यापारी बन्नु पर्यो यार, च्याउ खान जानु।
आज लुट त होइन हन त
ठुलपाल्टातिर च्याउ खान जानु पर्यो।
च्याउ छैन, कस्तो कुराहरू पर केही नभए च्याउ खान जानु अन्त ठुलपाल त।
ए मुनितिर रासन छ यता नि
ए रासन ल्याउनु जाने कता
हामी बस्नु तल
कतालाई तल
तल यता एक खोला उकालो लाग्दा त एक हजार।
देखा जरा होला त्यहाँबाट नि हामी पर खै त्यही त भेट हाल्दै डर नै बस्यो ल।
यही बस्नु लाग्यो होइन।
म अघि आइकन बस्यो भने सुत्यो मजाले।
पुगे बेला त बरु डेढ पुगिजाने हो फिक्सै हो।
अब मैले बिहानै आउने एउटा गाडी अब खनि। ल
च्याउ पाइदिने होइन भनेपछि।
ल गाइस, अब हामी चाहिँ होइन यत्रो खाबडी आमामा भिरै भिर हिँडेर चाहिँ होइन यहाँबाट चाहिँ यो डाँडो पुगिसक्यो। यो डाँडोबाट चाहिँ पुरा पारी त्यो डाँडो गएर त्यहाँबाट तल्लो गयो भने चाहिँ हाम्रो डेरा भेटिन्छ होइन। अब यहाँ चाहिँ भाइले चाहिँ टक्क अर्सा निकालिसकेको छ यहाँ। अब अर्सा this अर्सा होइन, एकदमै टेस्टी टेस्टी डिस होइन, अब एकदम मिठो छ होइन। अब त्यही हो साथीहरू, अब एकछिनमा चाहिँ हामी डेरा पुग्नेवाला छौँ। जे होस् खुसी लागेको छ यत्रो यात्रा गरेर आमामामा त्यो हिमाल छ त्योभन्दा तल जरबाट चाहिँ त्यो त तल खोला पुगेर, खोलाबाट फेरि टाउका पुगेर, टाउकाबाट यत्रो खाबाट हिँडेर चाहिँ हामी यहाँ पुगिसकेको छौँ। अब त्यो साथीहरूको लागेको छ यो खानेछौँ। लाग्यो ठाउँ पनि एकदम डेन्जर छ। यहाँबाट तल गयो भने सिधा नट्टो खुट्टो भाँचिन्छ। भइछ नि त्यो त। अहिले म पो जाउँला अनि। आइया कस्तो थकान जस्तो लाग्यो त। ओहो हिमालै हिमाल भएको चुचुरो होइन, एकदमै बवाल। फाइनली हामी पनि अब चाहिँ हाम्रो डेरा नजिक पुगिसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, खै त डेरा ऊ तल जमिन चाहिँ छैन है भन्नु। अब त्यही हो साथीहरू, अब तल न डेरा पनि देखिया छैन। अब हामी पनि पुगिसक्यौँ। अब एकछिन घर गएर चाहिँ तपाईँहरूलाई ती होइन के अरे 25 केजीको कट्ठा हो कि होइन त्यो चाहिँ देखाउनेवाला छु। दुवै भाइले चाहिँ 25-25 केजी माथि अझै नुन तेल अरू अरू एक्स्ट्रा सामानहरू चाहिँ धेरै ल्याएको छौँ होइन। अब त्यो कट्ठा मात्रै 25 केजी हो। त्यही हो साथीहरू, अब चाहिँ जानेवाला छौँ। आज पुरा बिहानदेखि खाना पनि खाएको छैन, यस्तै हो जिन्दगी, चलो रे चलो चल्ते हे केटा। डाँडो सुत्नु सुत्ने हामी एउटै डाँडो 2-3 घन्टा बसेको सुत्दै सुत्दै नानी एउटाले झ्याउ गरेर। ल फाइनली पुगियो होइन। अब रेडी उठाएन नि अहिले म ढिलो भयो। भाइ चाहिँ।
ए गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ कट्ठा चामल। ल समात त
के समाज
चामल तान्दा हो क्या नि।
मोबाइल समाज।
ए गाइस, पुरा चामल चाहिँ यो होइन, 25 केजिको चामलमाथि एक्स्ट्रा के के सामान धेरै ल्याएको थियौँ। यो चाहिँ भाइले ल्याएको, यो चाहिँ खोलेको थिएन। त्यो साथीहरू एकदमै निकै जटिलका साथमा चाहिँ हामी यहाँ डेरा पुगेको थियो। के गर्नु अब त्यो साथीहरू, अब भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा एकदमै धन्यवाद। अब हाम्रो डेरा चाहिँ यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ धोइरहेको छ। अब हाम्रो मम्मी बुवा चाहिँ बाहिरतिर जानुभएको छ। त्यही हो, बाँकी भिडियो चाहिँ देखाउँदै देखाउँदै गर्नेछौँ, अब हेर्दै गर्नु होला। त्यही हो साथीहरू, अब हामी भोलि पर्सितिर चाहिँ एकदमै सिक्रेट ठाउँमा जानेवाला छौँ, एकदमै दामी हिमताल भन्ने ठाउँमा जानेवाला छौँ। कल्पना पनि गर्नुभएको छैन होला।
नेक्स्ट।
त्यो भिडियो चाहिँ हेर्न नछुटाउनु होला। तब तकसँग सबैलाई बाई बाई, टाटा। अनि